श्रीमद्यामुनमुनये नमः। श्रीराममिश्राय नमः। श्रीपुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुनये नमः। श्रीमते शठकोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रियै नमः। श्रीधराय नमः। श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातर्मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। कौडिन्यनयरत्नभूतममलं रङ्गारिसेवारतं वन्द्यं वैष्णवं सपदमिविने सूर्यं नमं पावनं। विद्वत्श्रीशुकदेवपादयुगलां भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदं। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रभटादिपाप्त ज्येष्ठाश्रमं सठरिपुं यतिराजमीडे। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ते। स्वचेष्टायां सृजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। अन्नपाल पुदवै आण्डाल अरङ्गर्को पन्नु तिरुपावै पलवदियं எண்ணிசையால் பாடி கொடுத்தால் நல்பாமாலை பூமாலை சூடி கொடுத்தாலை சோல்லு சூடி கொடித்த சுடர் கொடே தொல்பாவை பாடியருளவல்ல பலவலையாய நாடேனே வெங்கடவர்கேந்திரை விதேந்திரமிமாத்தம் நாங்கடவான் வாண்டமே நல்கோ நாயகநாய நிந்தநந்த கோப குணடைய கோயில் காப்பானே கோடி தோறும் தோரண வாசல் காப்பானே மணிக்கதவந்த திரவாய ஆறு சிறுமியரோ முக்கோ அரை பறை மாயன் மணிவண்ணன் என்றலே வானிருந்தான் துயோ மாய வந்தோம் துயிலேஜ் பாடுவான் வாயால் முன்ன முன்னம் மாத்தாதே அம்மா நினேசனிலை கதவும் நிக்கேலோரெம்மாவாய். श्रीलक्ष्मीनाथदेखि गुरुकुलपथमा पाउराखे हिँडेकी गर्ने विस्तार बाटो सठरिपेतिराट यामुनाचार्य बेसी श्रीलोकाचार्यमा गए बरबर मुनि भई अस्मदाचार्यसम्मा आएकी श्री कृपा नै हरिविमल कथा बाचकी हुन् अन्य। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म परमात्मा परम पुरुषोत्तम भक्तवाञ्छा कल्पतरु तडित विनिन्दक पीताम्बरधारी अखिल जगद्दुद विभला लीला श्रीभू नीलानायक श्रीमन्नारायण भगवान श्रीभू नीरानायक श्रीमन्नारायण भगवानका दिव्य श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्यो भय वेदान्त प्रवर्तकाचार्य समदमादि गुणगण समलङ्कृत सेतु सीताचल पवित्रीकृत कीर्तिमाला विभूषित शिष्य दुर्गति विनाशक अज्ञानान्धकार विनाशक दिवाकर धर्मधारी धुरन्धर धीरधौर्य अनन्त श्रीभूषित स्वाचार्य चरण श्री जीयर स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै अरू पनि पूर्वोक्त गुण विशिष्ट सम्पूर्ण आचार्यवृन्दहरूका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै यो अकिञ्चन भगवानका गुणानुवाद गर्न गइरहेको छ। परात्पर अखिलेश परब्रह्म परमात्मा श्रीमन्नारायण भगवान की निर्हेतुकी कृपाले जीवात्मालाई मनुष्यको शरीर मिल्दछ। मनुष्यको शरीर प्राप्त गरेका बेलामा जीवात्माले सुन्नु हुन्नु गुन्नु पर्ने कुराहरू धेरै हुन्छन्। तिनीहरूका मध्येमा अवश्य नजानिकन नहुने भनेका तत्त्वहित पुरुषार्थ हुन्। तत्त्वहित पुरुषार्थ बताउने ग्रन्थहरूका मध्येमा साक्षात् भगवती लक्ष्मी माताजीले जीवात्माको उद्धार गर्नका लागि धन्य नव्य नगरमा विष्णुचित्त सूरीका तुलसीको बारीमा प्रकट भएर गोदा नामले प्रसिद्ध हुँदै भगवान रङ्गनाथलाई प्राप्त गर्नका लागि गरिबक्सेको यो अनुष्ठान तिरुप्पावै। यसमा 30वटा गाथा छन्। पहिलेका 5वटा गाथा अवतारिकाको रूपले बित्दछन्। छठौँ गाथादेखि 15औँ गाथासम्म गोपीहरूलाई उत्थापन गर्ने प्रक्रिया चल्दछ। त्यो उत्थापन गर्ने प्रक्रिया 10वटी गोपीलाई उत्थापन गरेको प्रसङ्ग बताइएको छ, तर 5 लाख गोपिनीहरूलाई उत्थापन गरेको भन्ने त्यसैले सम्झिनु पर्दछ। यसरी गोपिनीहरूले गोपिनीहरूलाई उत्थापन गर्नुहुन्छ भने भगवती गोदामाजीले हाम्रा सम्प्रदायका धुरन्धर 10 आलवारहरूलाई नै सर्वयोगी लेखेर देखि लिएर पराकाल सूरीसम्मका 10 जना आलवारहरूलाई उत्थापन गर्नुहुन्छ। यसरी उत्थापन गर्दै गर्दै हिजोदेखि उत्थापनको कार्यक्रम सिद्धियो। अब आज नायक रूपले बस्नुभएका नन्दगोपालका भवन द्वारपाल र पताकालङ्कृत तोरण द्वारपाललाई उत्थापन गर्नुहुन्छ। हे भवन द्वारपाल, हे पताकालङ्कृत तोरण द्वारपाल, हजुरहरू रत्नमय कपाटलाई चाहिँ खोलिदिनुहोस्। हामी गोपाल बालिका हौँ। हामीहरू अत्यन्त आश्चर्य चेष्टाले युक्त भएका, मणि जस्तो शरीर भएका भगवानले हिजै हामीलाई चाहिएको जो परम पुरुषार्थ दिनका लागि प्रतिज्ञा गरिबक्सेको छ, उहाँलाई शयनबाट उत्थापन गरिसकेपछि, उहाँको कीर्तन गरिसकेपछि हामीलाई भगवानले परम पुरुषार्थ दिनुहुनेछ। हामी अत्यन्त परम पवित्र भएर आएका छौँ। हे स्वामिन, हजुर अत्यन्त परोपकारी हुनुहुन्छ। वचनद्वारा हजुरले धर्म प्राप्त गर्नुहोस्। हामीलाई पहिले भित्र प्रवेश गर्ने रोक्नु नपर्ने तपाईँले रोकिरहनु भएको छ। यसरी प्रतिषेध नगर्नुहोस्। भगवानको पनि अत्यन्त प्यारो भएको त्यो कपाटको जुन किला हुन्छ नि, आग्लाहरू, ती कपाटका आग्लाहरू हजुरले कृपाले खोलिदिनुहोस्, द्वार खोलिदिनुहोस्। हामी भगवानको मङ्गलाशासन गर्न जान्छौँ भनेर नन्द बाबाका घरमा बसेका भवन द्वारपाल र तोरण द्वारपाललाई आज गोदामाजी उत्थापन गर्नुहुन्छ। गोपिनीहरू पनि उहाँहरूलाई नै उत्थापन गर्नुहुन्छ।
हजुर
हिजो तल बितेका 6वटा गाथादेखि लिएर 15मा गाथासम्म 10वटा गाथाद्वारा परम भागवती 10वटी गोपाङ्गनाहरूलाई उत्थापन गरिएको प्रसङ्ग छ। यो 5 लाख गोपीहरूलाई उत्थापन गरेको हो भन्ने कुरा सम्झिनु पर्दछ। हेमन्त ऋतुको पहिलो महिनामा भगवान कृष्णलाई पति रूपले प्राप्त गर्न व्रत गर्नेवाली गोपिनीहरू 5 लाख थिए। 5 लाख गोपिनीले कात्यायनीको व्रत गरेका थिए। त्यसैको अनुकरण यहाँ भगवती लक्ष्मीले गरिबक्सेको हो। र यतापट्टि हाम्रा सम्प्रदायका धुरन्धर जो सरयोगी लेखेर परकाल सूरीसम्मका दिव्य सूर्यहरूलाई नि यी 10वटा गाथाले उद्बोधन गरिएको भन्ने कुरा सम्झिनु पर्दछ। यो बडा राम्रो प्रसङ्ग बताउनु भएको छ पूर्वाचार्यहरूले। अब पहिले उठेका जो गोपिनीहरू हुन्छन् उहाँहरू प्रत्येक घरमा सबैलाई यसरी नै उठाउँदै जानुहुन्छ र सुतेका गोपिनीहरूलाई उठाएर उनीहरूका साथमा नन्द बाबाका भवनका द्वारपालका सन्निधिमा गएर बाहिरपट्टि ढोकामा गएर चाहिँ नन्द बाबाका भवनका द्वारपालहरूलाई जगाउनुहुन्छ, भित्रका तोरण द्वारपालहरूलाई पनि जगाउनुहुन्छ र आफूलाई भित्र प्रवेश गराउनका लागि प्रार्थना गर्नुहुन्छ। यो गाथामा यस्तो विचार गर्नुपर्दछ। अब यहाँ हामीले सन्देह के हुन्छ भने ब्रजमा नन्द बाबा अरू गोपालभन्दा श्रेष्ठ हुनुहुन्थ्यो, ठिकै छ, आफ्नो ठाउँमा छ।
भगवान कृष्णका पिताजी हुनुहुन्थ्यो, त्यो पनि आफ्नो ठाउँमा छ, त्यो पनि ठिकै छ। गोपालको अध्यक्ष हुनुहुन्थ्यो, त्यो पनि ठिकै छ त्यो। तर नन्द बाबाको घर अरू गोपालको भन्दा विशेषता थिएन, अरूको जस्तो सामान्य घर थियो त्यस्तै थियो। अब यहाँ कहाँ द्वारपाल आए, भवन द्वारपाल कहाँबाट आए, तोरण द्वारपाल कहाँबाट आए, अरू सामान्य गोपालकै जस्तो उहाँको पनि घर थियो भने भन्ने यस्ता किसिमको यो सन्देह हुन सक्छ। र यहाँ के बताइन्छ भने यो प्रबन्ध गोदामाजीले रचना गरिबक्सेको, यो दिव्य प्रबन्ध गोदामाजीले रचना गरिबक्सेको हुनाले यसमा विभव अवतारको भगवानको अनुभवका साथसाथमा अर्चावतारको दिव्य देशको अनुभव पनि यसमा जोडिएको छ। यो प्रत्यक्ष छ। यसमा दिव्य देशमा भगवानको दर्शन गर्न जाने व्यक्तिले जसरी जानुपर्दछ त्यस्तै किसिमले यो गाथामा बताउनुहुन्छ। दिव्य देशको दर्शन गर्दाखेरि पहिलो प्रकटमा जो भगवानका पार्षदहरू हुनुहुन्छ उहाँहरूको दर्शन गरो, त्यहाँबाट अर्को भित्र प्रवेश गरो, त्यहाँ भएका भगवानका पार्षदहरूको दर्शन गरो, गर्दै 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 चण्ड प्रचण्डहरू आज जो भगवानका द्वारपालहरू हुनुहुन्छ उहाँको दर्शन गरेर अनि पछाडि भगवानको दर्शन गर्ने यस्ता किसिमको दिव्य देशको परिपाटी छ। त्यो कुरा पराशर भट्ट स्वामीजीले श्रीरङ्गराज स्तवमा राम्ररी बताइबक्स्या छ। त्यो प्रसङ्गलाई, त्यो प्रक्रियालाई पनि यहाँ अनुसन्धान गर्न अति आवश्यक छ। विभवावतारको अनुभवका साथमा अर्चावतारको अनुभव गर्नु अत्यन्त यो गर्ने प्रक्रिया श्री विष्णु चित्तसूरी गोदामाजी आदिका सूक्तिहरूमा प्रत्यक्ष देख्न पाइन्छ। अब गाथाको अर्थ बताउन लाग्नुहुन्छ। भगवान कृष्णलाई नि सबैले नायकको रूपमा राखिबक्सिन्छ। गोपिनीहरूले भगवान कृष्णलाई नायकको रूपमा राखिबक्सेको छ, सबैको नायक हुनुहुन्छ। अब भगवान कृष्णले पनि नन्द बाबालाई नायक मान्नुहुन्छ। त्यसकारणले नायकायतया स्थितस्य नन्दगोपस्य भनेर भन्नुहुन्छ। नायक रूपले बस्नुभएका नन्दगोपाका हे भवन द्वारपाल, हे तोरण द्वारपाल, दैलो खोलिदिनुहोस् भनेर चाहिँ गोपिनीहरू भन्नुहुन्छ। भगवान कृष्ण नन्दनन्दनका रूपले जानी बक्सिन्छ। नन्दनन्दनका रूपमा भगवान कृष्णलाई अनुसन्धान गरेर भगवान पनि नन्दलाई अत्यन्त आदर गरिबक्सिन्छ, नायकका स्थानमा राखिबक्सिन्छ। यस्तो सम्झेर गोपिनीहरूले यहाँ नन्दगोपलाई नै नायक नायक भनेर चाहिँ भन्नुभएको छ। अब यस्तो काहीँ हुन्छ त भन्दाखेरि हुन्छ। उहाँको सम्बन्धीलाई अत्यन्त आदर गर्ने परिपाटी रामायणदेखि नै चलेर आएको छ। भगवान राम लङ्का विजय गरेर आइबक्स्यो, पुष्पक विमानबाट आइबक्सेको छ। भरद्वाज ऋषिको आश्रमबाट जब अगाडि बढिबक्स्यो, टाढैबाट अयोध्या नाम गरेकी नगरी देखिनुहुन्छ। र भगवान रामले त्यतिखेर सीताजीलाई के भनिबक्सेको छ भने, एषा सा दृश्यते सीते राजधानी पितुर्मम। हे सीते, यो जो अगाडि देखिएकी छन् नि, यी मेरा पिताजीकी राजधानी अयोध्या नगरी हुन् भनेर भनिबक्स्या छ। अब त्यतिखेर अयोध्यामा दशरथको सम्बन्ध त थिएन। भगवान राम फर्केर आउँदाखेरि 14 वर्ष बितिसकेको थियो। दशरथ राजाले स्वर्ग जानुभएको 14 वर्ष बितिसकेको थियो। अब दशरथ महाराजसँग जो सम्बन्धै थिएन भने, सम्बन्धै नभएका दशरथ महाराजलाई सम्बन्ध गरेर चाहिँ भगवान राम कसरी बताउनुहुन्छ त भन्दाखेरि, अहिले वर्तमान राजा दशरथ नभए पनि 14 वर्ष पहिले त हुनुहुन्थ्यो नि त। त्यस कारणले पिताजीको सम्बन्ध त छँदैछ दशरथ अयोध्या नगरीमा भनेर चाहिँ यहाँ राजधानी पितुर्मम भनिबक्स्या छ, मेरा पिताजीको राजधानी भनेर भनिबक्स्या छ भगवानले।
यही प्रक्रिया यहाँ गोदा माहरूले पनि गर्नुभएको छ भन्ने सम्झिनु पर्दछ। अब रत्नमय कवाट बन्धनम उन्मोचेथा जो बताउनुहुन्छ, अब यो चाहिँ दुईपट्टि लगाउन सकिन्छ। बाहिरका भवन द्वारपाललाई पनि लगाउन सकिन्छ र तोरण द्वारपाललाई पनि यो कुरो लगाउन सकिन्छ। यद्यपि यहाँ सम्बोधन एउटा छ, तर दुई किसिमका द्वारपाललाई बताउन सकिन्छ यसले भन्ने कुरा बताइन्छ। यस्ता किसिमको प्रार्थना गरिसकेपछि यो प्रार्थनाले प्रसन्न भएका बाहिरका जो द्वारपाल छन् नि, भवन द्वारपाल, ती भवन द्वारपालले अत्यन्त प्रेमसँग गोपिनीहरूलाई दैलो खोलिवरी भित्र प्रवेश गराइदिनु भयो। भित्र पसिसकेपछि गोपिनीहरू भित्रका द्वारपालका पासमा पुग्नुहुन्छ र भित्रका द्वारपालसँग प्रार्थना गर्नुहुन्छ, पताका अलङ्कृत तोरण द्वारपालका भो भनेर। पताकाले अलङ्कृत भएका तोरण द्वारपाल, हे हजुरले चाहिँ यो रत्नमय बन्धनलाई खोलिदिनुहोस्, दैलो खोलिदिनुहोस् भनेर बताउनुहुन्छ। ब्रजमा सबैका घर एकै नासका थिए, समान रूपका थिए। रात्रिका समयमा यी वल्लभीहरू आउँछन्, उनीहरूलाई चाहिँ भ्रम नहोस् भन्नका लागि नन्द बाबाका घरमा चाहिँ पताका लगाइएको थियो। एउटा ठुलो लामो बाँस गाडेर परैबाट फरफर फरफर फर फराउने यस्ता किसिमको ध्वजा पताका राखिएको थियो, त्यो चिन्ह होस् भनेर। जस्ता किसिमले धनीहरूले वैशाखदेखि पानी बाँड्छन्, वैशाख जेठ असारसम्म पानी बाँड्छन्, कसैले चैतदेखि नै बाँड्छन् पानी, 4 महिना। त्यो पानी बाँड्नलाई राखेको ठाउँलाई प्याउ भनिन्छ। पानी प्याउने ठाउँ भएको हुनाले प्याउ भनिन्छ त्यसलाई, संस्कृतमा प्रपा भनिन्छ। त्यसरी कसैले प्रपा राखेको छ, प्याउ राखिया छ भने यहाँ पानी पनि बाँड्ने ठाउँ छ भन्ने ज्ञान होस् भनेर चाहिँ, परैबाट जानियोस् भनेर चाहिँ त्यस्तै ध्वजा राखिएको हुन्छ। त्यो ध्वजा राखेको हुन्छ। त्यस्तै नन्द बाबा कहाँ पनि ध्वजा राखिएको थियो, प्याउ चिन्योस् भनेर। अनि के भगवान प्याउ हुनुहुन्छ त भन्दाखेरि भगवानलाई प्याउ भनेछ शास्त्रले, भगवान प्याउ हुनुहुन्छ। ध्वन्निव प्रपासी भनेर बताएअनुसारले ध्वजा पताकाहरू फहराउने प्रपा हुनुहुन्छ भनेर बताएअनुसारले भगवानलाई प्रपा भनेर बताइन्छ। एष ब्रह्म प्रविष्टोस्मि ग्रीष्मे शीतमिव ह्रदम भनेर बताएअनुसारले म ब्रह्ममा प्रवेश गरेको छु, ग्रीष्म ऋतुमा चिसो पानी भरिएको तलाउमा प्रवेश गरे झैँ भनेर बताउनु भएको छ। कुलशेखर सूरीले भगवानलाई ठुलो पोखरीको रूपमा चित्रण गर्नुभएको छ। करचरण सरोजे कान्तिमन नेत्र मिने श्रममुषि भुज बीची व्याकुले गाध मार्गे हरिसरसि विगाह्य पीयते जो जलोघम भवमरुपरिखिन्न क्लेशमद्यत्यजामि भनेर भन्नुभएको छ। भगवान ठुलो पोखरी हुनुहुन्छ, पोखरीमा त के हुन्छन्, कमल फुलिया हुन्छन्। भगवान पोखरी हो भने कमल खोइ त भन्ने शङ्का हुन्छ। अनि कर चरण सरोजे भन्नुहुन्छ, हात र चरण नै भगवान रूपी पोखरीका कमल हुन्। त्यसो भएदेखि त पोखरीमा माछा पनि हुन्छन्, खै त भगवान रूपी पोखरीमा माछा छ भन्दा भगवान रूपी पोखरीमा पनि माछा छन्। कान्तिमन नेत्र मिने, अत्यन्त तेजिला कानसम्म पुग्ने नेत्र नै माछाको काम गर्छन्, यिनी मिन हुन्, यिनी माछा हुन् भनिन्छ। अनि पोखरीमा त बिची आउँछन् त, बिची भनेका तरङ्ग, भगवान रूपी पोखरीमा तरङ्ग खोइ त भन्ने प्रश्न हुन्छ। श्रम मुसी भुजा बिची, श्रम भनेको थकाइलाई, मुसी भनेको चोरिदिने, भुजा रूपी भगवानका बिची छन् भनेर बिचीको पनि कुरा गर्नुहुन्छ।
अनि पोखरीमा त पानी हुन्छ त, पानी खोइ त भन्दाखेरि आपिय तेजो जलौघम, भगवानको जो तेज छ त्यो तेज नै जलको काम गर्छ, त्यस्तो तेज छ त्यहाँ भनेर बताएको हुनाले त्यस्तो हरिसरसी विगाया हरिरूपी सरोवरमा गोता लगाएर डुबुल्की लगाएर सारा संसारको दुःख म त्याग्दछु भनेर भगवानलाई यहाँ सरोवरको दृष्टान्त दिएको छ। त्यहाँ प्रपाको दृष्टान्त दिइन्छ, रथको दृष्टान्त दिएको छ। त्यस कारणले यहाँ प्रपाको जो दृष्टान्त दियो एकदम घट्ता छ, त्यो भगवान नै प्रपा हुनुहुन्छ। कपाट बन्धन खोलिदिनुहोस् भनेर चाहिँ गोपिनीहरूले प्रार्थना गरिसकेपछि पताका अलङ्कृत तोरण द्वारपालले गोपिनीहरूका मिठा मिठा वचनहरू सुन्ने उद्देश्यले सुन्न चाहना गरेर केही न केही भन्नुहुन्छ। जब गोपिनी एक थोक भन्नुहुन्छ त द्वारपाल फेरि केही न केही भन्दै हुनुहुन्छ, भन्दै जानुहुन्छ। त्यस्ता किसिमको संवाद छ यसमा। त्यो संवादको अलिकति यहाँ चिन्तन गरिन्छ, विचार गरिन्छ। द्वारपाल भन्नुहुन्छ सर्वथा भीते एव आस्पदेस्मिन्, यो ब्रज भनेको त अत्यन्त डराउनु पर्ने ठाउँ हो। यस्तो डराउनु पर्ने ठाउँ भएको ब्रजमा बिना समयमा आएर चाहिँ यो दैलो खोल भन्ने कुन हो यो हँ भनेर अलिक कडो रूपले भन्नुहुन्छ क्या द्वारपालले। को हुनुहुन्छ तपाईँहरू यसरी बिना समयमा आएर चाहिँ दैलो खोल्नु भन्ने भनेर द्वारपालले भनिसकेपछि गोपिनी भन्नुहुन्छ, हे भगवान, हजुरले त्यसो भन्न मिल्दैन, यहाँ के को डर छ र, डर हुने ठाउँै छैन नि यहाँ भन्नुहुन्छ। किन छैन भन्दाखेरि डरको पनि डर भगाइदिने चाहिँ जो भगवान हुनुहुन्छ, भयं भयानामपहारिणी स्थिते मनस्यनन्ते मम कुत्र तिष्ठति, डरलाई पनि डर दिनेवाला यस्ता अनन्त भगवान मनमा बसिसकेपछि कहीँ डर रहन्छ र, डराउनु पर्छ र? अनि यो डराउने समयमा भन्नुहुन्छ तपाईँ भयलाई पनि नाश गरिदिने भगवानका नजिकमा कुनै डरै हुँदैन भनेर गोपिनीले भन्नुहुन्छ। अनि गोपा भन्नुहुन्छ द्वारपाल हो, तपाईँहरू बडा बाठी हुनुहुँदो रहेछ, त्यो रामावतारको कुरा ल्याएर चाहिँ कृष्ण अवतारमा भन्न पाइन्छ? त्यो तपाईँहरूले भनेको कुरा रामावतारको कुरा हो। रामावतारको समय र कृष्णावतारको समय एउटा छैन। रामावतारको समय भनेको सत्ययुगको नजिकैको त्रेतायुग हो। त्यस कारणले त्यो समय पनि बडा राम्रो समय थियो। फेरि पिताजी कस्तो हुनुहुन्थ्यो भगवान रामको? पङ्क्तिरथ हुनुहुन्थ्यो, दशरथ हुनुहुन्थ्यो। सम्बरासुर जस्ता दैत्यहरूलाई चाहिँ सिद्ध्याइदिने। पुत्रहरू पनि पुरुष व्याघ्र हुनुहुन्थ्यो उहाँहरू, महावीर धीर धौर्य हुनुहुन्थ्यो। वीर धीरहरूका मध्येमा धौर्य अत्यन्त श्रेष्ठ, अनीतिमा चाहिँ पाइलो राख्दै नराख्ने त्यस्ता चाहिँ पुत्र हुनुहुन्थ्यो। नगरी पनि फेरि अयोध्या जस्तो नगरी थियो, कसैले पनि गएर चाहिँ युद्ध गर्न नसक्ने, दुष्टै योद्धुम अशक्य अयोध्या भनिन्छ, दुष्टहरूले गएर युद्ध गर्नै नसक्ने त्यस्तो सुरक्षित अयोध्या नगरी थियो। अनि मन्त्रीहरू वशिष्ठ जस्ता हुनुहुन्थ्यो, वशिष्ठ जस्ता वामदेव जस्ता हुनुहुन्थ्यो मन्त्री, महाज्ञानी हुनुहुन्थ्यो। नगरमा भएका सबै भगवान रामको कल्याण चाहना गर्नुहुन्थ्यो। स्त्रियो वृद्धा तरुण्यश्च सायं प्रातः समाहितः सर्वान् देवान् नमस्यन्ते रामस्वार्थे यशस्विनः। सबै त्यतिखेरका स्त्रीहरू जति छन् नि, वृद्धहरू, केटीहरू, युवतीहरू सबै बिहान बेलुका देवताका मन्दिरमा गएर चाहिँ आफूले आफ्ना लागि केही माग्नुहुन्न थियो।
यदि मैले केही व्रत गरेको छु, केही धर्म गरेको छु, केही दान गरेको छु भने हे भगवान हजुरले रामचन्द्रजीलाई चाहिँ केही हुन नदिनुहोस्, उहाँका आएका आपत्तिहरूलाई चाहिँ हजुरले हटाइदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्थ्यो। सबै मङ्गलाशासन गर्नेवाला हुनुहुन्थ्यो स्त्रीहरू। सारा प्रजाहरू पनि भगवानका अनुकूल थिए। इच्छा मोहि महाबाहुम रघुवीरम महाबलम गजेन महतायान्तं रामं छत्रावृताननं भन्दथे। हामी रामचन्द्रजीलाई चाहिँ सेतो हात्तीमा सेता छाता ओढाएर सेता चमरले हम्किँदै हम्किँदै हिँडेको हेर्न चाहन्छौँ भन्थे सबैले। परम प्रेमशाली थिए। चेतनको त कुरा छोड्यौँ थियौँ, अचेतन जड तृण रुखहरू पनि भगवानमा अत्यन्त प्रेम गर्थे। भगवान रामको सन्निधि पाए उनीहरू पनि बढ्दथे, भगवान रामको सन्निधि नपाए उनीहरू पनि अत्यन्त दुखी भएर चाहिँ मुर्झाउँथे। त्यस्ता प्रेमशाली थिए सबै। त्यो रामावतारको समयमा कहीँ डरको कुनै कुरै थिएन र त्यतिखेरको त्यो वाक्यलाई ल्याएर चाहिँ यो जताततै राक्षसै राक्षस भएका ठाउँमा यस्तो अवस्थामा ल्याएर चाहिँ त्यसलाई यहाँ लाउन मिल्दैन भनेर द्वारपाल भन्नुहुन्छ। यहाँ त एउटा कमिलो हिँड्यो भने पनि त्यो कमिलो पनि राक्षसै हुन्छ कृष्ण अवतारका समयमा। एउटा खुसरुक्क काहीँ पात हल्लियो भने पनि राक्षसले हल्लाएको हुन्छ यो कृष्ण अवतारको समयमा। यस्तो डरलाग्दो कृष्ण अवतारको समय छ। अनि फेरि पुत्र कस्तो हुनुहुन्छ? अत्यन्त चञ्चले, चञ्चलेको चाहिँ अग्रगण्य त्यस्तो पुत्र हुनुहुन्छ। अनि बस्ती चाहिँ घर चाहिँ कस्तो छ? आमिर पल्ली गोठाला बस्ने ठाउँ छ। गोठाला बस्ने ठाउँमा चाहिँ बसेका छौँ हामी। यस्तो अवस्थामा डर हुँदैन भन्ने कुरो हुँदैन। हेर, त्यस कारणले दैलो खोल्ने कुरा नगर, तिमीहरू फर्केर जा भनेर चाहिँ तोरण द्वारपालले भन्नुभयो। अब गोपिनी भन्नुहुन्छ, हे महात्मन, हामीदेखि पनि तपाईँले डराउनु पर्छ र? हामी त स्त्री हौँ क्या, स्त्री वनिता हौँ। कोही स्त्रीदेखि पनि डराइन्छ? स्त्रीदेखि पनि डराउनु पर्छ? हो, स्त्री त झन् खराब हुन्छ। पहिले भगवान् रामचन्द्रजी पञ्चवटीमा बसिया बेलामा त्यहाँ कोही द्वारपाल थिएनन्, कोही थिएनन् र सुरु सुरु एउटी बुढी स्त्री गइछ, नाङ्ला जस्ता नङ भएकी। द्वारपाल कोही नभएका ठाउँमा त्यो बुढी गएर चाहिँ तपाईँ जस्तो पुरुष र म जस्तो स्त्री ब्रह्माजीले रचनै गरेका छैन, म आजसम्म विवाह नगरिकन कुमारी नै बसिराखेको थिएँ, कोही राम्रा भेटिनँ, आज चाहिँ तपाईँलाई देखेपछि अलिअलि राम्रै हुनुहुँदो रहेछ भनेर चाहिँ म तपाईँसँग विवाह गर्ने उद्देश्यले आएकी छु, मसँग विवाह गर्नुपर्छ भन्दै आई ती शूर्पणखा भन्ने। र तिनले कत्रो अनर्थ बनाइन्, कत्रो अनर्थ गरिन् त्यो शूर्पणखाले। त्यस कारणले स्त्रीदेखि त झन् डराउनुपर्छ भनेर चाहिँ द्वारपालले भने। गोपिनी भन्नुहुन्छ, होइन होइन, त्यो त राक्षसी थिइन् त, हामी त गोपिनी हौँ, अनि तिनीहरूको र हाम्रो चाहिँ गणना बराबरमा गर्न मिल्छ त तपाईँले भनेर गोपिनीले भनेपछि द्वारपाल के भन्नुहुन्छ, राक्षसी र गोपिनीमा कोही भेद छैन यहाँ, थाहा छैन? पुतना पनि त गोपिनी भएरै आएकी थिए नि, स्वयं यशोदा आमाजीको रूप बनाएर आएकी थिए पुतना। सबै झुक्किए, सुरु सुरुभित्र पस्न दिए, भरे अन्त्यमा भगवान् कृष्णलाई चाहिँ दुध मिसाएको दुध, विष मिसाएको दुध पियाएर चाहिँ मार्ने चेष्टा गरी धन्न भगवान्ले बचाउनु भयो र पो त, नभए त उसले त गर्नु सकेको अनर्थ गरेकी थिए नि। त्यस कारणले गोपिनीदेखि झन् डराउनुपर्छ भन्नुभयो। होइन होइन, त्यो पुतना त एकदम जवान भएकी थिइन् त, परिणत वयस्का त्यो त उमेर पुगेकी थिए, हामी त भर्खरका 5 वर्षका केटाकेटीहरू छौँ क्या, हामीले के गर्न सक्छौँ भन्दा यहाँ केटाकेटी भन्ने बुढाबुढी भन्ने कुरै छैन। एउटा बाछो आएको थियो, मथुरापट्टिको बाछो रहेछ त्यो, भगवान् कृष्णलाई मार्न भनेर आएछ। धन्न त्यहाँ पनि भगवान्ले बचाउनु भएर चाहिँ अनि बाँच्नुभयो भगवान् कृष्ण। त्यो वत्सासुरको कथा तिमीहरूले सुनेको छैनौ भनेर भन्नुभयो द्वारपालले।
अब गोपिनी भन्नुहुन्छ, हे प्रभु त्यसो नभन्नुहोस् न हे महात्मा, त्यो राक्षस हुन्, नृशंस थिए, मार्नलाई आएका थिए, एकान्तमा आएका थिए, एउटा एउटा आएका थिए। हामी त केटाकेटी छौँ, समूह समूह भएर आएका छौँ, हामी त्यस्तो अनर्थ गर्दैनौँ नि भनेर गोपिनीले भन्नुहुन्छ। अनि द्वारपाल के भन्नुहुन्छ भने, यो झन् खराब भयो, एउटा एउटा आएको भए त बरु त्यति डराउनु पर्ने थिएन। जब समुद्र भएर आएको भने, समूह भएर आएको छ भने, समूह भएर आएकादेखि त झन् डराउनु पर्छ। तिमीहरूले देखेका छौ न समूह भएर आएका ठाउँमा कति डर भएको छ। भगवान राम पञ्चवटीमा बस्या बेलामा चतुर्दश सहस्राणि राक्षसां भीमकर्मणां एकश्च रामो धर्मात्मा कथम युद्धम भविष्यति भनेर ऋषि महर्षि डराउनु भएको थिएन। 14,000 राक्षस डरलाग्दो कर्म गर्नेवाला आएका छन्। एउटा रामचन्द्रजी सोझो हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ, अब कसरी युद्ध होला नि भनेर ऋषि महर्षिहरू रुँदै रुँदै हिँडेको तिमीहरूले देखेका छैनौ, सुनेका छैनौ? तिमीहरूले रामायणै पढेर हिँड्छौ राम्ररी, राम्ररी नपढिकन यस्ता किसिमका कुरा नगर तिमीहरू, बुझ्यौ? अब तिमीहरू पस्न पाउँदैनौ भनेर भन्नुहुन्छ द्वारपालले। अनि गोपिनी भन्नुहुन्छ, हे महानुभाव, तपाईँ सोध्नुहोस् न हामी किन आएका भनेर। ल भन त किन आएका भनेर सोध्नुहुन्छ द्वारपालले। अनि गोपिनीहरूले भन्नुहुन्छ, हामीलाई पुरुषार्थ दिन्छु भनेर चाहिँ भगवानले हिजै भनिबक्स्या छ र भगवानका सन्निधिमा हामी पुरुषार्थ प्राप्त गर्न आएका हौँ। भगवान नन्दनन्दनले हामीलाई पुरुषार्थ दिन हिजै प्रतिज्ञा गरिबक्सेको छ, हामीलाई देख्ने बित्तिकै उहाँले दिइहाल्नुहुन्छ भनेर भन्नुहुन्छ। अनि तपाईँहरूले प्राप्त गर्न थाकेको, भगवानदेखि प्राप्त गर्न खोजेको पुरुषार्थ भनेको के हो? म द्वारपाल हुँ क्या, यहाँ पैसा लिएर बसेको छु, द्वारपाल हुँ, जो जो आयो त्यतै त्यसलाई भित्र पसाइदिन बसेको हुँ यहाँ म, कि रोक्न बसेको म? द्वारपालको काम गर्छु। यहाँ जो जो आउँछन् तिनीहरूलाई यथेष्ट भित्र पसाउनलाई बसिया त होइन म, मेरो काम त रोक्ने हो। तिमीहरूको भित्र मन शुद्ध छ कि छैन, मन शुद्ध नविचारिकन म तिमीहरूलाई भित्र पसाउँदिनँ भनेपछि गोपिनीहरू भन्छ, हे महात्मन, हे महात्मन, हामीलाई अहिले भर्खर नयाँ नयाँ हुँ र हजुरले नदेखेका हौँ र हामी नयाँ रूपले हजुरले हामीलाई यसरी चाहिँ परीक्षा गर्नुपर्छ। सबै किसिमले हामी परिशुद्ध भएर आएका छौँ। यहाँ बताएको परिशुद्धि भनेको के हो भने हामी अर्को उपायलाई पनि लिएर आएका छैनौँ, अर्को फललाई पनि लिएर आएका छैनौँ, यसरी शुद्ध भएर आएका छौँ भन्ने कुरा सम्झिनु पर्दछ। केवल खालि मङ्गलाशासन गर्ने उद्देश्यले आएका हौँ, हामी यस्ता शुद्ध छौँ भनेपछि ल भन भन त्यसो भन, भित्र प्रवेश गरेर के गर्छौ तिमीहरू भनेर द्वारपालले भन्नुभयो। परम पुरुषार्थ हिजो भगवानले दिन्छु भनेर भनिबक्स्या थियो भनेर भन्नुहुन्छ तपाईँहरू। खोइ भगवानले त यसरी गोपिनी आउँछन् तिनीहरूलाई भित्र प्रवेश गराउनु, म परम पुरुषार्थ दिन्छु भनेर हामीलाई त सन्देश दिइबक्स्या छैन। त्यस कारणले भगवानको आज्ञा नभइकन हामी भित्र पस्न दिँदैनौँ। अब तपाईँहरूको परम पुरुषार्थ भन्ने क्या हो त्यो पनि हामीलाई थाहा छैन। क्या हो परम पुरुषार्थ भनेपछि गोपिनीहरू भन्नुहुन्छ, भो कृष्ण भो माधव भो मुकुन्द भो नन्द सुनो भगवन् मुरारे भोगिन्द्र भोगात्मकतल्पतस्त्वं उत्तिष्ठ जागृत्यनुकम्पमानः। हे कृष्ण, हे माधव, हे मुकुन्द, हे नन्द सुनु, हे भगवान, हे मुरारी, हजुर शेषको शय्यादेखि उठिबक्स्योस्, जागा हुनुहोस्, हामीलाई दया गर्नुहोस् भनेर चाहिँ भगवानको कीर्तन गरेर भगवानलाई उठाउन भनेर आएका हामी भनेर गोपिनीले भन्नुभयो। त्यही हो हाम्रो पुरुषार्थ भनेको, भगवानलाई उठाउनु, भगवानको कीर्तन गर्नु, यही हो हाम्रो पुरुषार्थ भनेको। पहिले विश्वामित्र ऋषिले पनि त भगवानलाई उठाउनु भएको थियो नि, तपाईँले रामायण पढेको छैन भनेर गोपिनी फेरि उतै फर्किँदै हुनुहुन्छ। कौशल्या सुप्रजा राम पूर्व सन्ध्या प्रवर्तते भनेर यसरी विश्वामित्र ऋषिले पनि त भगवान रामचन्द्रले उठाउनु भयो र उहाँ कृतकृत्य हुनुभयो। हामी पनि भगवान कृष्णलाई उत्थापन गरेर कृतकृत्य हुन्छौँ भनेर गोपिनीले भनिसकेपछि भन्नुहुन्छ द्वारपाल, आहा, तपाईँहरूको मन शुद्ध रहन्छ, सुतेका ठाउँमा बोलाउनु त झन् साह्रो खराब हो क्या। एक त रात्रिका समयमा भित्र प्रवेश गराउनु नै हाम्रो दोष हुन्छ, त्यहाँमाथि पनि सुतेकालाई बिउजाउँछु भनेर भन्नुहुन्छ तपाईँहरू, अब तपाईँहरूभित्र पस्न पाउनुहुन्न। सुतेकालाई उठाउँदाखेरि कस्तो भयङ्कर प्रकोप हुन्छ तिमीहरूलाई थाहा छैन। पहिले भगवान रामचन्द्रजी चित्रकूटमा बसिया बेलामा एउटा काग आयो, काकासुरले चाहिँ सीताजीको वक्षस्थलमा चाहिँ चोट पुर्यायो चुचाले ठुङ्गेर, र त्यहाँबाट बगेको रगतले चाहिँ भगवान बिउजिनु भयो। बिउजेपछि समयाबोधित श्रीमान सुखसुप्त परन्तप भनेर बताएअनुसारले मैले चाहिँ उहाँलाई सुखपूर्वक सुतेकालाई चाहिँ बिउजाएँ भनेर सीताजीले भन्दाखेरि भगवान रामचन्द्रजी उठेर चाहिँ के गरिबक्स्यो थाहा छ? कक्रीडति सरोषेण पञ्चवक्त्रेण भोगिना भनेर बताएअनुसारले पाँचवटा फणा भएको सर्पसँग को खेल्न थाल्छ भनेर ब्रह्मास्त्र छोडेर चाहिँ काकासुरलाई कस्तो बनाइदिनु भयो भगवान रामले। त्यस कारणले सुतेकालाई त उठाउनु हुँदै हुँदैन, त्यसमा पनि भगवान्लाई उठाउने हो। अब तिमीहरूभित्र प्रवेश पाउने जो अधिकार थियो, अलिअलि भएको अधिकार पनि तपाईँहरूको गुम हो भनेर कड्केर भन्नुभयो द्वारपालले। अनि गोपाङ्गनाहरू भन्नुहुन्छ, हे महात्मन, वचनले त धर्म कमाउनुहोस्, भित्र प्रवेश गर्नुहोस् भनेर चाहिँ यथेष्ट पहिले प्रवेश गराउनु पर्ने। हामीले यतिको बिन्ती गर्दाखेरि पनि तपाईँ भित्र प्रवेश गराउन चाहनुहुन्न। काम सिद्ध हुनका लागि चाहिँ अव्याक्षेप हुनु नै राम्रो हुन्छ। कार्यसिद्धिको लक्षण हुन्छ। कोही काहीँ यात्रा गर्दैछ भने तपाईँ जुन काममा जानुभएको छ त्यो काम सफल होस् भनेर कसैले आशीर्वाद दियो भने त्यो सजिलै काम बन्दछ। है त्यो नजाँदै नजाओ, त्यहाँ गयो भने हुँदैन भनेर कसैले टोक्यो भने काम बिग्रिन्छ। त्यति पनि जान्नुहुन्न तपाईँ। यस्ता निषेधका अक्षर तपाईँ नबोल्नुहोस् न भनेर प्रणाम गर्नुहुन्छ गोपिनीहरूले। अनि अलिकति द्वारपाललाई दया लागेछ, त्यति भएपछि भन्नुहुन्छ, हे द्वारपाल हो, त्यसो भएदेखि तपाईँहरू जानुहोस्, यथेष्ट जानुहोस्, आफ्नै हातले दैलो खोलेर जानुहोस् भनेर भन्नुहुन्छ द्वारपाल। त्यो सुनेर गोपिनी भन्नुहुन्छ, होइन होइन, हामी त्यसरी आफ्नै हातले दैलो खोलेर जानेवाला होइनौँ, किनभने हामी आफ्नै हातले दैलो खोल्ने अधिकारकै छैनौँ। जो घटक हुन्छ, घटक भनेको पुरस्कार गरिदिनेवाला, त्यसले पुरस्कार गरिदिइसकेपछि अनि भित्र जानु राम्रो हुन्छ। जसले निषेध गरेको छ त्यसैले प्रवेश गरायो भने त्यो सरस हुन्छ, मिठो हुन्छ त्यो। यस्तो रामायणमा देख्न पाइन्छ। विभीषण आउनुभयो शरणागति गर्नका लागि, सबैले विभीषणको शरणागति लिनु हुँदैन भन्नुहुन्छ। हनुमान एउटा बिचरा हुनुहुन्थ्यो त्यहाँ प्रपत्ति धर्मको मर्म जान्ने। उहाँले भन्नुहुन्छ हनुमानलाई चाहिँ, ए विभीषणलाई शरण लिँदा केही आपत्ति छैन, विभीषणको शरण लिनुपर्छ भन्नुहुन्छ हनुमानले। सुग्रीवले भित्तो भएर चाहिँ विरोध गर्नुहुन्छ। अनि अब विभीषणलाई शरण लिने कि नलिने भन्दै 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 निदो हुँदाखेरि पछि शरण लिने ठहरिएपछि सुग्रीवजीलाई नै भन्नुहुन्छ भगवान्ले, हे सुग्रीवजी गएर लिएर आउनुहोस्, तपाईँ पुरस्कार गरेर लिएर आउनुहोस्, हजुरले लिएर आएपछि म विभीषणको रक्षा गर्छु भनेर भगवान्ले भनिबक्सिन्छ। जसले निषेध गरेको छ उसैले प्रवेश गराउन चाहिँ सरस हुन्छ, राम्रो हुन्छ। र जीवात्माहरू भगवानका सन्निधिमा जाँदाखेरि कि त आचार्यले कि लक्ष्मी माताजीले कि कसैले पुरस्कार नगरिदिकन जीवात्मा गयो भने भगवानले शरण लिनुहुन्न त्यस्ताको भन्ने यो कुरा सिद्ध हुन्छ यसमा भन्ने कुरा बताइन्छ। अब नायक रूपले बसेका यहाँ को हुनुहुन्छ त भन्दाखेरि नन्दगोप हुनुहुन्छ। नन्दगोप भनेर चाहिँ रामास्वामीलाई नै बताइन्छ अनि तोरण द्वारपाल भनेर पनि रामानुज स्वामीजीलाई नै बताइन्छ यो गाथामा। रामानुज स्वामीजी सबैको नायक हुनुहुन्छ। अमुना तपनाति साई भुम्ना यतिराजेन निबद्ध नायक श्री महते गुरु पंक्तिहारयष्टेर विबुधानां हृदयङ्गमा विभाति भन्ने यो श्लोकमा रामानुज स्वामीजीलाई नायक रूपले बताइएको छ। गुरु परम्परामा नायक रूपले रामानुज स्वामीजी बसिबक्सेको छ। उहाँलाई नै रामानुज स्वामीजी नै नायक पदलाई अलङ्कार गर्नेवाला हुनुहुन्छ। उहाँ नै नन्दगोप शब्दले बताइनेवाला हुनुहुन्छ। नन्दले के गरिबक्स्यो? भगवान यदुकुलनाथलाई पुत्र बनाइबक्स्यो। रामानुज स्वामीजीले के गरिबक्स्यो? सम्पत कुमार भगवानलाई पुत्र बनाइबक्स्यो। उहाँले यदुगिरीनाथलाई पुत्र बनाउनुहुन्छ, नन्दले यदुकुलनाथलाई पुत्र बनाउनुहुन्छ, रामानुज स्वामीजीले यदुगिरीनाथलाई पुत्र बनाउनुहुन्छ। त्यस कारणले नन्दगोपका ठाउँमा रामानुज स्वामीजीलाई दिनुपर्दछ। सम्पत कुमार भगवानलाई के भनिन्छ? यति राजा सम्पत कुमार भनिन्छ क्या, रामानुज स्वामीजीका पुत्र भनेर भनिन्छ। रामप्रिय हो नाम त पहिले, पछि रामानुज स्वामीजीको पुत्र भएपछि सम्पत कुमार भन्न थाल्यो। पताका अलङ्कृत द्वारपाल भन्ने शब्दले पनि रामानुज स्वामीजीलाई नै बताइन्छ। वैकुण्ठ द्वारपाल हुनुहुन्छ रामानुज स्वामीजी। रामानुज स्वामीजीको आज्ञा नभइकन भगवानको वैकुण्ठमा जान सकिँदैन। न्यास तिलक नाम गरेको ग्रन्थमा यस्तो एउटा सूक्ति छ, दत्ते रङ्गी निजमपि पदम देशिका देशकाङ्क्षी भन्ने। रङ्गनाथ भगवानले आफ्नो पद पनि दिनुहुन्छ, तर गुरुको आज्ञा नभइकन दिनुहुन्न। गुरुले आज्ञा दिनुभयो भने म मोक्ष दिन्छु भनेर भन्नुहुन्छ। गुरु भनेको चाहिँ रामानुज स्वामीजी हुनुहुन्छ। रामानुज स्वामीजीलाई गुरु स्थानमा राख्नु भएको छ कसले? कुरङ्ग नगरी पूर्णले रामानुज स्वामीजीलाई गुरु मान्नु भएको छ।
रङ्गनागरी मन्त्र दिनुभयो होइन।
कुरङ्ग नगरी पूर्ण मन्त्ररत्नोपदेशक भनेर रामानुज स्वामीजीको नाममा आउँछ। श्री रमासख देशिका वेङ्कटेश भगवानको पनि गुरु हुनुहुन्छ। वेङ्कटेश भगवानको ससुरो पनि हुनुहुन्छ रामानुज स्वामीजी, वेङ्कटेश भगवानको गुरु पनि हुनुहुन्छ। श्री रमासख देशिका, श्री वेङ्कटेश ससुरा श्री रमासख देशिका एउटै ठाउँमा वेङ्कटेश भगवानलाई बताइएको छ। रङ्गनाथ भगवानको पुत्र हुनुहुन्छ, सम्पत कुमार भगवानको पिता हुनुहुन्छ, कुरङ्ग नगरी पूर्ण भगवानको गुरु हुनुहुन्छ, वेङ्कटेश भगवानको ससुरा हुनुहुन्छ र गुरु पनि हुनुहुन्छ। त्यस्ता सम्बन्ध छन् भगवानसँग रामानुज स्वामीजीका। र रामानुज स्वामीजीले चाहिँ सिफारिस नगरिकन मोक्ष मिल्दैन। रत्नमय कपाट खोल्नुहोस्, दैलो खोल्नुहोस् भनेको के हो त भन्दाखेरि रामानुज स्वामीजीका 9 रत्न कति हुन्छन्? 9 हुन्छन्। 9 किसिमका रत्न हुन्छन्। रामानुज स्वामीजीका ग्रन्थ पनि 9वटा छन्। कुन कुन भन्दाखेरि श्रीभाष्य, वेदान्तदीप, वेदान्त सार, वेदार्थ सङ्ग्रह 4वटा भए, गीता भाष्यले 5, नित्य ग्रन्थले 6 अनि गद्यत्रयले 9। यी 9वटा ग्रन्थको उपदेश दिइबक्सोस्, हामीलाई त्यसको अर्थ बताइदिइबक्सोस्, त्यो अर्थ बताउने कृपा गरिबक्सोस् भन्ने प्रार्थना यसले सिद्ध हुन्छ। गोपाल बालिकानाम अस्माकम, गोपाल बालिका हाम्रो भन्नाले प्रार्थना गर्नेवाली विद्यार्थीजनहरू अल्पज्ञ, बालक, पारतन्त्र छन् भन्ने कुरा देखिन्छ।
भगवानले हिजै हामीलाई चाहिँ पुरुषार्थ दिने भनेर चाहिँ प्रतिज्ञा गरिबक्सेको छ भनेर जो बताइयो त्यसको भाव चाहिँ के हो भने तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः भनेर बताएअनुसारले गुरुहरूका सन्निधिमा गएर प्रणिपात, परिप्रश्न र सेवाद्वारा गुरुलाई रिझाएर अनि ज्ञान प्राप्त गर्नुपर्दछ। तत्त्वदर्शी ज्ञानीहरूले तपाईँलाई चाहिँ ज्ञानको उपदेश दिनुहुन्छ भनेर भगवान्ले अस्ति नै गीतामा चाहिँ प्रतिज्ञा गरिबक्स्या छ। अब उहाँ चाहिँ को हुनुहुन्छ त भन्दाखेरि प्रथमो अनन्तरूपश्च द्वितीयो लक्ष्मणस्तथा तृतीयो बलरामश्च कलौ रामानुजो मुनिः भनेर शेषजी नि रामानुजको अवतार लिएर आइबक्सेको छ, उहाँ ज्ञान दिनेवाला हुनुहुन्छ। आचार्यवर्य भगवान निर्विशेषता प्रतिपत्तिशालिनो वयमित्युक्तं भवति। यसले के भनिन्छ त भन्दाखेरि गुरुमा र भगवानमा भेद नदेख्ने, भगवानको जस्तै भाव गुरुमा गर्नेवाला हामी हौँ भन्ने कुरा सिद्ध हुन्छ। यस्ता किसिमका भावना भएका शिष्यहरूलाई परम पवित्र शिष्यहरू परम पवित्र हुनुहुन्छ भन्ने कुरा बताइन्छ। विभीषणलाई पहिले शरणमा नलिन धेरै प्रयास गर्नुभयो। शरणमा लिन जब भगवान रामले चाहिँ शरण लिने भइसकेपछि सुग्रीव के भन्नुहुन्छ? मम चाप्यन्तरात्मायं सिद्धं वेति विभीषणं भन्नुहुन्छ। मेरो पनि अन्तरात्माले त विभीषण शुद्धै हुनुहुन्छ भन्ने सम्झिन्छ भनेर भन्नुहुन्छ विभीषण। त्यस्तो शुद्धिलाई यहाँ बताइएको भावदोष नभएको यो एउटा राम्रो शुद्धिपना हो। यस्ता हामी भावदोष नभएका, उपायन्तरमा नलागेका, उपायन्तरमा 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 नलागेका यस्ता किसिमका हामीलाई भगवानका जो नौवटा ग्रन्थ छन् ती नौ ग्रन्थको उपदेश दिएर चाहिँ हाम्रो आत्मस्वरूपलाई शुद्ध बनाइदिनुहोस् भन्ने प्रार्थना यो गाथामा सिद्ध हुन्छ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संसृतिशतशिरः सिद्धमध्यापयन्ते स्वच्छिष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः।